यहाँ आउनुभयो, दुईजना पनि हामीले देखिहाल्यौँ। यहाँ किन आउनु भएको तपाईँ?
स्पेसली तपाईँहरूले थाहा पाउनु भएको कुरा हो, हिजो तपाईँको सामाजिक सञ्जालबाट पनि थाहा पाएको कुरा हो। एउटा एकदमै निन्दनीय नहुनुपर्ने घटना जुन चाहिँ समाजले मान्दैन, जुन चाहिँ समाजले त्यसलाई नकारिसकेको कुरा, समाजले मात्रै नकारेर कुनै पनि इन्डियाको कुनै पनि लले पनि त्यसलाई नकारेर जुन चाहिँले चाहिँ जस्तो खालको जुन चाहिँ अहिले ट्रिटमेन्ट भयो यी दुई जसले विवाह गरे दुई भाइ अनि बहिनीहरूले, उहाँहरूको जुन चाहिँ प्रकारको लिगली पनि उहाँहरूलाई जुन चाहिँ प्रकारको प्रताडना भएको छ, यस विषयमा एट्रोसिटी एउटा समाजले एउटा गाउँले दुईटा प्रेमी जोडा है, भाइ एउटा छेत्री कम्युनिटीबाट हुनुहुन्छ र बहिनी विश्वकर्मा कम्युनिटीबाट हुनुहुन्छ र यी दुईजनाले प्रेम सम्बन्ध भएर उहाँहरूले प्रेम विवाह गरेका थिए र प्रेम विवाह गर्नु नै सक्छ, इन्टरकास्ट म्यारेज गर्नु नै सक्छ र उहाँहरूले सेवकबाट उहाँहरूले बिहा गरे। गर्नुको पश्चातमा उहाँहरूको घरमा आमा बाबाले पनि उहाँहरूलाई स्वीकारेका थिए र स्वीकार्नुको बादमा उहाँहरू बस्दा बस्दा गाउँमा अलिकति त्यस्तै प्रकारको माहौल भएको कारणले गर्दा उहाँहरू अलगै छुटिएर पनि बसेका थिए र छुटिएर बस्नुको बादमा पनि गाउँबाट उहाँहरूको एलिगेसनको हिसाबले, उहाँहरूको जुन चाहिँ एफआइआर कम्प्लेनको हिसाबले चाहिँ जुन चाहिँ प्रकारले चाहिँ उहाँहरूलाई चाहिँ प्रताडना गरियो, यदि तपाईँको छोरा र बुहारीलाई चाहिँ गाउँबाट निकालिएन भने हामी कुनै पनि प्रकारको पूजाआजा गर्दैनौँ भन्ने जुन चाहिँ उहाँहरूले भनेका छन्, त्यो विषयलाई लिएर चाहिँ यहाँनिर चाहिँ उहाँहरूको चाहिँ एउटा किरिया खाने व्यवस्था गरिएछ हैन, र गाउँ मिलेर गरेको उहाँहरूले एलिगेसन लगाएको छ। यो एलिगेसन जब सुनिनुको बादमा है जुन चाहिँ प्रकारले तपाईँहरूले देख्नुभयो, हिजो मात्रै हाम्रो कोलिग दाजु विकास लोहानीज्यूले एउटा एफआइआर गर्नु कम्प्लेन फाइल गरिदिनु भएको थियो र कम्प्लेन फाइल गर्नुको पश्चातमा उहाँहरूले मसँग पनि सम्पर्क गर्नुभयो। यो सामाजिक सञ्जालमा देख्नुको बादमा आज यो जुन चाहिँ केस यसमा संज्ञान लिएको छ कि छैन, किनभने जिडी नम्बर मात्रै दिएको थियो र त्यो प्रकारले संज्ञान लिएको छ कि छैन भनेर आज जब हामी यहाँ आयौँ, आउनुको पश्चात सेभोक पुलिस आउटपोस्ट जुन चाहिँ छ यहाँको, यहाँनिर हामीले एफआइआरको कपी पाउन सकेनौँ। जुन चाहिँ एफआइआरको कपी उहाँहरूले पाउनुपर्ने हो यहाँबाट, किनभने खरसाङ जान्छ र यो एउटा डिएसपीले ह्यान्डल गर्ने म्याटर हो, यहाँ कुनै इन्भेस्टिगेसनको उहाँहरूको जुरिडिक्सनै छैन, कुनै पनि प्रकारले उहाँहरूले इन्भेस्टिगेसन गर्न सक्दैन। यो एउटा एसडिपिओ लेभलले यहाँनिर गर्नुहुने एउटा इन्भेस्टिगेसन हो र यो प्रिलिमिनरी कुनै पनि प्रकारको इन्भेस्टिगेसन बिना यो एफआइआर लज हुनुपर्छ र प्रिलिमिनरी के अरे इन्भेस्टिगेसनको कुनै जग्गा नै छैन र त्यो जग्गा नहुँदा हुँदा पनि अहिलेसम्म पनि हातमै एफआइआर उहाँहरूले पाउनु नसकेको सिचुएसन छ। जब आएर यहाँ मैले बडा बाबुसँग कुरा गरेँ र उहाँलाई मैले जब एफआइआर माग्दाखेरि उहाँहरूले हामीलाई एफआइआर दिनु सक्नु भएन, एफआइआर तपाईँहरूलाई पाउँछ, खरसाङ गएको छ, हेर्नु भएको छ भनेर धेरैवटा कुराहरू गरे, तर अहिलेसम्म यहाँनिर एफआइआर नआएको, तर दुवै पक्षलाई बोलाउने काम भएको रहेछ यहाँनिर। अहिले देख्दाखेरि एक्युजको टोलीलाई पनि हामीले यहाँ देखिरहेको छौँ र यसरी नै हामी जो भाइ बहिनीहरूलाई मलाई लाग्यो कि हामीलाई आज यहाँ एफआइआर लिनको निम्ति बोलाएको होला भनेर, तर यहाँ एफआइआर लिने कुनै पनि व्यवस्था थिएन। कुनै पनि प्रकारले जब मैले भने प्रिलिमिनरी कुनै पनि प्रकारको इन्भेस्टिगेसन बिना एफआइआर फाइल हुनुपर्छ भनेर जति बेला भन्दाखेरि यहाँनिर अहिले हामीले हातमा एफआइआर पाउने पनि पाएनौँ र अरू के को लागि उहाँले बोलाउनु भएको भनेर सोद्धाखेरि उहाँहरूले त्यसको जवाब पनि दिनु सक्नु भएन। र यो देख्दाखेरि आज मलाई लाग्यो कि यहाँनिर कुनै पनि प्रकारको म्युचुअल हुने कुनै पनि सिचुएसन छैन यहाँनिर। यो चाहिँ के हो भन्दाखेरि चाहिँ भुल होइन, यो चाहिँ एउटा क्राइम हो। यदि उहाँहरूले गरेको एलिगेसनको कुरा गर्यो भने यहाँनिर कसैलाई पनि म नाम लिएर या कसैको आइडेन्टिटी देखाएर म कुनै कसैको पनि कुरा गर्न चाहदिनँ, तर यो समाजमा जुन चाहिँ प्रकारको घटना घट्यो यो घटनाको निन्दा मात्रै होइन, यसमा चाहिँ सिधाभन्दा सिधा हामीले कारवाही भएको हुनुपर्ने हो र कारवाही भएपछि कारवाहीको बादमा, किनभने यसमा त तपाईँको 438 एन्टिसिपेटरी बेल धरी कोर्टले दिने प्रावधान छैन भनेपछि यसमा अहिले तपाईँको संज्ञान लिएर चाहिँ पुलिसले कारवाही गरेर चाहिँ यसमा चाहिँ छिटोभन्दा छिटो, किनभने उहाँहरू जुन चाहिँ गाउँमा बस्छ त्यही गाउँको कथा हो यो। अब यो गाउँमा उहाँहरूको प्रोटेक्सन पुलिसले गर्छ या गर्दैन, यो पनि मैले प्रश्न उहाँलाई गर्दाखेरि उहाँहरूले हामी प्रोटेक्सन दिन्छौँ भने त अहिलेसम्म पनि उहाँहरूको घरमा कुनै पनि प्रकारको यस्तो प्रोटेक्सन छैन। र भोलिको दिनमा कुनै पनि अप्रिय घटना घट्छ या कुनै पनि प्रकारको यहाँनिर जातीय विवाद हुन्छ, यसको रिस्क कसले लिन्छ, जबकि एउटा एफआइआरको कपी धरी पाउनुमा यति प्रकारको ढिलाइ भइरहेको छ। घोर निन्दा गर्छौँ हामी यसको। चाँडोभन्दा चाँडो यी दुई जसले यसलाई एफआइआर गरेका छन् उनीहरूले कपी पाउनुपर्छ र एफआइआरको कपी मात्र होइन, इन्भेस्टिगेसन स्टार्ट भएर यसमा हुनुपर्ने प्रक्रिया सुरु गरेर चाँडोभन्दा चाँडो आरोपीहरूमाथि कारवाही भएको हुनुपर्छ भन्ने हामी भन्न चाहन्छौँ।
अच्छा, कानुनी प्रक्रिया अनुसार उजुरी दर्ता गरेको कति घन्टा बादमा एफआइआर कपी पाउनु
जिडिई नम्बर पाइसकेको छ उहाँहरूले भनेपछि उहाँहरूको विदिन 24 आवर्स त हातमा त एफआइआर कपी हुनुपर्ने हो। यसमा त कुनै पनि प्रकारको प्रिलिमिनरी इन्भेस्टिगेसनको दरकारै छैन। जबकि यो जग्गाको जुन चाहिँ आइसी छ या खरसाङ पिएसको आइसीकोमा पनि जुरिडिक्सन छैन। यो त एसडिपिओ म्याडमले हेर्नुपर्ने कुरा हो। यो उहाँले एफआइआर गरेर छोडेपछि त इन्भेस्टिगेसनको म्याटर एसडिपिओ म्याडमको हातमा जान्छ। त्यसै कारण यो घटनामा ढिलाइ भएको देखिरहेका छौँ। म्युचुअल गर्ने खालके सिचुएसन जुन चाहिँ बनाउने कोसिस गरिरहेको छ त्यो हुने कुरा होइन। भोलि कोर्टमा देखिरहेको यो सिचुएसन देखिराख्नुहुन्छ तपाईँले।
कसले गरिरहेको?
यहाँनिर थानामा आज हामी मात्रै छैनौँ, पीडित पक्ष मात्रै छैन, होइन? यो कुराहरूलाई लिएर नै हामीले अहिले आवाज उठायौँ। बडाबाउसँग जुन चाहिँ कुरा गरेका छौँ, स्ट्रिक्टली हाम्रो हातमा एफआइआर हुनुपर्छ भनेर भनेका छौँ। उहाँले वाट्सएपको माध्यमबाट एफआइआर दिन्छु भनेर भनेको छ र हामी अझै 1 घन्टाभित्र पर्खिनेछौँ। यदि कुनै पनि प्रकारको एफआइआर आएन भने खरसाङ पिएच गएर पनि एफआइआर लिनुपर्छ भने हामी लिनेछौँ।
अच्छा, यो तपाईँहरूले केस नम्बरहरू पाएन भने कहीँ गएर सिआरपिसी गर्नुहुन्छ तपाईँहरूले?
बुझिनँ मैले, सिआरपिसी
हजुर,
कस्तो
यो जुन मामिलालाई लिएर अझै उच्च अधिकारीहरू समक्ष तपाईँ।
त्यो जाने हो, त्यो अपिलको जग्गाहरू छ, बुझ्नुभयो त? इन्भेस्टिगेसन, एफआइआर यो चाहिँ प्रिलिमिनरी कुराहरू हो। जुन चाहिँ प्रिलिमिनरी कुरा चाहिँ यस्तो खालके सेक्सन्समा पहिला एफआइआर हुनुको बादमा हुने कुराहरू हो, बुझ्नुभयो त? तर एफआइआरको कपी अहिलेसम्म हातमा नपाउनु चाहिँ एउटा एकदमै विडम्बना हो, नेग्लिजेन्स हो। त्यसै कारण यदि कुनै पनि प्रकारले यसमा प्रावधान यो पनि छ, यदि कुनै पनि अफिसर्सहरूले यसमा ढिलाइ गर्छ र नेग्लिजेन्स गर्छ भने उहाँहरूलाई पनि सजायको प्रावधान छ। फेरि यो स्पेसल एक्ट हो, एउटा स्पेसल एक्टलाई खेलाइची गरेर यदि यहाँ कुनै पनि प्रकारको ढिलाइ गर्ने कोसिस भएको छ भने त्यो ढिलाइको निम्ति हामी कारवाहीको निम्ति कुरा गर्नेछौँ। त्यसै कारण यसलाई खेलाइची लिनु हुँदैन, किनभने यो समाजको कुरा हो। आज कहाँ पुगिसक्यो हेर्नुहोस्, डिजिटल इन्डिया, डिजिटल भारतको कुरा गरिन्छ, डिजिटल भारतको कुरा गरिन्छ। यो डिजिटल भारतभित्र यत्रो जान त दार्जिलिङलाई चाहिँ एउटा एजुकेसनल हब मानिन्छ। टाढो टाढोबाट विद्यार्थीहरू यहाँ पढ्न आउँछ, यहाँको शिक्षा आर्जन गर्न आउँछ। यो समाजको गति यो, यो समाजको गति यो हो। हामीले भोलिको दिनमा दिनुपर्ने जेनेरेसनलाई यो सन्देश हो। हामीले आउने जेनेरेसनलाई दिने सन्देश यही हो। हामीले आउने जेनेरेसनलाई चाहिँ यही सिकाउने, यो जाति यो हो, त्यो जाति यो सिकाउने हो कि आउने जेनेरेसनलाई चाहिँ एउटा गोर्खा सिङ्गो जाति भएर लड्ने सिकाउने हामीले? यसै कारण घोर निन्दा र विरोध गरेर हामीले यो कार्यक्रममा आज यहाँ आएका हौँ। म एउटा अधिवक्ताको रूपमा यहाँ आएको होइन, म एउटा मानव भएर आएको हो। हाम्रो कुनै जाति छैन, कुनै जात छैन। म यहाँ सेड्युल कास्ट भएर पनि आएको होइन। हामी मानव हो, पहिला मानव धर्म निभाउनुपर्छ हामीले। जुन प्रकारले यो केस भएको छ अमानवीय हो, यो अमानवीय घटनाको निन्दा गर्नुपर्छ हामीले। र समस्त यो एससीको मात्रै लडाइँ होइन, समस्त गोर्खाको लडाइँ हो। जब एउटा समाज एउटा गोर्खा सिङ्गो जातिलाई फुटाउने यस्तो खालको कुतत्वहरू पस्छ भने त्यो कुतत्वहरूलाई क्लिन्जिङ साफ गर्नुपर्छ सोसाइटीबाट। जब गरिँदैन भने त्यसको विरोधमा सबैजना निक्लेको हुनुपर्छ। आजको दिनमा यो आवाजलाई सानो आवाज मान्नु हुँदैन। भोलिको दिनमा यहाँ कुनै पनि कम्युनल भाइलेन्स हुन्छ भने त्यसको उयसको निम्ति चाहिँ रेडी हुनुपर्छ प्रशासन। अनि थापाज्यूलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँ एउटा टाउकोमा हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ, यस्तो खालके जुन चाहिँ प्रकारको नहुनुपर्ने घटनाहरू घटिरहेको छ, यदि यसमा तपाईँले अहिले नै तपाईँले पीडितहरूलाई बोलाएर या कल गरेर तपाईँले यसको संज्ञान तपाईँले पनि लिएको हुनुपर्छ। किनभने तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँको ठाउँमा के हुँदैछ त्यो हेर्ने काम तपाईँको पनि हो। र यसको निम्ति छिटोभन्दा छिटो पुलिस अधिकारीहरूले काम गरेको हुनुपर्छ। एफआइआरको कपी 10 अहिलेसम्ममा त उहाँहरूकोमा त एफआइआरको कपी हुनुपर्ने जुन चाहिँ छैन। त्यसै कारण 1 घन्टाको भित्रभित्र हामी एफआइआर कपी पाएनौँ भने हामी खरसाङ पिएच गएर पनि यसमा कुरा गर्नेछौँ र डिरेक्टली एसडिपिओ म्याडमलाई भेट्नुपर्छ भने पनि हामी भेट्छौँ, एसपीलाई गएर भेट्नुपर्छ भने भेट्छौँ। तर यस्तो खालको अमानवीय कुराको निम्ति चाहिँ हामी लडेको हुन्छौँ। धेरै धेरै धन्यवाद।